नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपालका नेताहरूले जब आफ्नो निकम्मापन लुकाउनु पर्ने हुन्छ, आफ्नो असली रूप ढाकछोप गर्नुपर्ने हुन्छ, यस्तो बेला उनीहरू पूर्व राजालाई गाली गलौज गर्न थाल्छन्। आफ्नो आलोचना हुने सम्भावना देख्न साथ राजा विरुद्ध हमला गरियो भने जनता पनि त्यतै अल्मलिन्छन् भन्ने बुझाइ हाम्रा नेताहरूको छ। हिजो भक्तपुर पुगेर नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनावमा लडेर देखाउन चुनौती दिए। आफूलाई जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर आउनु भन्ने माधव कुमार नेपालले जुन चेतावनी दिनुभयो, त्यो चेतावनी एकपटक जो सुनिहालौँ।
जनताले सिधै के देखायो भने यी पार्टीहरूलाई हामी विश्वास गरेका छौँ, गर्छौँ। अरूलाई पनि लाग्दैछ भने आउन् चुनावमा, पार्टी बनाउन्, चुनाव लडुन्, पुरानै पार्टीमा सामेल भए पनि हुन्छ, नयाँ पार्टी बनाए पनि हुन्छ। यदि आफूलाई लाग्छ म धेरै लोकप्रिय छु भन्ने लागेको छ भने, असल काम गरिरहेको छु, त्याग तपस्याको र बलिदानको उदाहरण बनेको छु भन्ने लागेको छ भने आए हुन्छ।
45 सालतिर मदन भण्डारीले एकपटक उत्तेजनामा आएर राजा वीरेन्द्रलाई राजनीति गर्न मन भए श्रीपेज खोलेर चुनाव लड्न आउनु भनेर ललकारेका थिए। मदन भण्डारीले 45 सालमै गरेको भाषणको शैली यो 80 सालसम्म पनि माधव कुमार नेपाल र अन्यले पछ्याइरहेका छन्। मदन भण्डारीको उहिलेको त्यो भाषण आजका लागि डेट एक्सपायर भइसकेको छ। नेपाली राजनीतिमा डेट एक्सपायर नेताहरूकै झुन्ड ठुलो भइसकेको छ। यो झुन्डमा माधव कुमार नेपाल पर्नुहुन्छ कि हुँदैन त्यो हामी भन्न सक्दैनौँ, तर पूर्व राजाको आलोचना नै गर्ने इच्छा हुँदा अलिकति भाषणको लाइन त नयाँ फुराउनु पर्छ नि अध्यक्षज्यू। हिजो आज 6K 8K TV सेटहरू बजारमा पाइन्छन्। माधव कुमार नेपाल चाहिँ अहिले पनि घरमा ओनिडाको ब्ल्याक एन्ड व्हाइट टिभी हेर्न बाँसमा जोडेको एन्टेना बटार्ने जस्तो भाषण गरिरहनु भएको छ। अध्यक्षज्यू, यो 45 साल होइन, 80 साल हो। कम्तीमा तपाईँले भाषण गर्दा राजा ज्ञानेन्द्रका नाति हृदयेन्द्रले पनि बुझ्ने स्तरको हुनु पर्यो। नाति पुस्ताको भाग्य र भविष्य पनि तपाईँ जस्तै हजुरबा पुस्ताले ओगटेर त बस्नु भएकै छ। अब भाषण पनि त्यही ब्ल्याक एन्ड व्हाइट जमानाको चाहिँ किन सुन्नु हो? माधव कुमार नेपालले पुरानै अवस्थामा लैजाने प्रयास नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिनुभयो। यसमा हाम्रो नो रियाक्सन, तर आफू चाहिँ त्यही 40 सालको शैली, व्यवहार, राजनीति, भाषणमा अल्मलिनु भएको छ। अनि पूर्व राजाले मात्रै 80 सालको कुरा गरिरहनुपर्छ भन्ने कहाँ लेखेको छ? हिजो प्रधानमन्त्रीमा नियुक्त भई पाउँ सरकार भनेर बिन्ती पत्र आफैले दरबारमा चढाउनु भएको थियो। राजा वीरेन्द्रको वंशनाश हुँदा छानबिन गर्न डराएर आफै भाग्नु भएको थियो। नयाँ राजाका रूपमा ज्ञानेन्द्रलाई आफैले दाम चढाउनु भएको थियो। राजासँग शक्ति हुँदा तपाईँहरू दरबारैकै वरिपरि बस्न रुचाउनुहुन्थ्यो। आज शक्तिहीन भएपछि तिनै राजालाई सत्तो सराप गर्न थाल्नु भएको छ। जहाँसम्म भक्तपुरमा वा झापामा पूर्व राजाको समर्थनमा जनता सडकमा आएको जुन कुरा छ त्यसमा डराउनु पर्ने त कुनै कारण नै छैन, किनभने राजाको समर्थनमा आउनेहरू पनि नेपाली नै हुन्। ती सबै नेपालीलाई त्यति नै अधिकार छ जति तपाईँलाई पनि छ। राजावादी शक्तिले 2/3 बहुमत ल्याए भने नेपालको संविधान बमोजिम नै राजसंस्था पुनर्स्थापना गर्न सकिन्छ। नेपालको अहिलेको संविधानले गणतन्त्रलाई अपरिवर्तनीय भनेको पनि छैन। अहिले माधव कुमार नेपालको पार्टी पनि सरकारमा छ। अध्यक्ष नेपालले आफ्ना मन्त्रीहरू मार्फत देशमा सुशासन दिलाएर गणतन्त्र भनेको त साँच्चै राम्रो व्यवस्था रहेछ भन्ने प्रत्याभूति दिलाइदिनु भयो भने राजाको पछि लाग्ने फुर्सद कसैलाई पनि हुँदैन। तर तपाईँहरू आफ्नै कुशासनमा उत्रिनु भएको छ, न्याय मार्ने धन्दामा लाग्नु भएको छ, आलो पालो मिलाएर देश लुट्ने काम गरिरहनु भएको छ भने जनताले आफ्नो नयाँ नेता खोज्छन् खोज्छन्। त्यो नयाँ नेता कुनै नयाँ राजनीतिक दलको मान्छे पनि हुन सक्छन्, राजा ज्ञानेन्द्र पनि हुन सक्छन्। तपाईँहरूले जतिसुकै अराजकता मचाए पनि, न्याय मारा काम गरे पनि तपाईँहरूकै पछि लाग्न के नेपाली जनता तपाईँहरूका दास हुन् र? सङ्घीय सरकारमा अहिले नेकपा यसबाट यातायात मन्त्री हुनुहुन्छ प्रकाश ज्वाला। प्रकाश ज्वाला माधव कुमार नेपालकै कार्यकर्ता पनि हुन्। उहाँको एउटा लहर रहर वा भनौँ बखमफुसे कामले 3 करोड त एक हप्तामै माटोमा मिल्यो। यो प्रसङ्ग हो भक्तपुरदेखि काठमाडौँ चलाउने द्रुत बसको मूर्खतापूर्ण प्रयासको। द्रुत बस चलाउन सडकमा रातो पोत्न मात्रै 3 करोड लागेको रहेछ। यसरी पोतिएको रातो एक सातामा खुइलिन थाल्यो।
अबको एक महिनापछि यी यी स्थानमा रातो पोतिएको थियो भनेर सम्झिनु पर्ने हुन्छ। अब भन्नुहोस् त कि यो देशको ढुकुटी कुनै नेताको पिताजीको घरबाट ल्याएको हो? तपाईहरू यस्ता बेकारका काममा करोडौं उडाउने अनि गाली चाहिँ राजालाई गर्ने। समयको यात्रा कहिले पनि उल्टो हुँदैन। राजनीति होस् कि समाज, यसले उल्टो यात्रा गर्दैन। राज संस्था नेपालमा फर्किएछ नै भने पनि विगतको जस्तो राज संस्था अब सम्भव छैन। यति कुरा हामीलाई पनि थाहा छ। तर आफूले गर्नुपर्ने हजारौं काम छाडेर दरबार छाडेर हिँडेका राजाको अब पनि आलोचना गर्न तपाईहरूलाई लाज चाहिँ कस्तो नलागेको? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित छौँ। केही महत्त्वपूर्ण फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ र कार्यक्रममा उठेका कुनै पनि समस्याहरूको समाधान खोज्ने प्रयास पनि हामी निरन्तर रूपमा गरिरहेका छौँ। आजको कार्यक्रममा एनआरएनए नागरिकता सम्बन्धी छलफलमा किन आक्रोशित भइन् रामकुमारी झाँक्री, यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र थप संवाद पनि आजको कार्यक्रममा हुनेछ। र यस्तै कोशी प्रदेशको फलोअप रिपोर्ट पनि समावेश गर्नेछौँ। मुख्यमन्त्रीलाई आफ्नो क्याबिनेट सन्तुलन मिलाउनका लागि यति बेला सङ्घर्ष गरिरहनु परिरहेको छ। एक विशेष रिपोर्ट प्रस्तुत गरेसँगै केही प्रचण्ड शैलीमा एमालेलाई किक आउट गरेर मुख्यमन्त्री अघि बढ्लान्, यस विषयको रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ कोशी प्रदेशको फलोअपका रूपमा। र यस्तै झापाकी एक चेलीलाई 3 वर्षदेखि इराकमा बन्धक बनाइएको प्रसङ्गसहितको रिपोर्ट पनि समावेश गर्नेछौँ। यी चेलीकी आमाले आफ्नो दुःख, आफ्नो वेदना हामीसम्म पुर्याएकी छन्, त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। र यस्तै चाडपर्वको मुखैमा देशैभर चिनीको हाहाकार भएको छ। जाबो 2 केजी चिनी किन्नका लागि सर्वसाधारणहरू धादिङबाट काठमाडौँसम्म आइपुगेका छन्। यो विषयमा पनि आजको कार्यक्रममा हामी एक विषय प्रस्तुत गर्नेछौँ। ती जनताको आक्रोश आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँ भिडियो सम्पर्कमा अथवा टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आम जनता पार्टीका अध्यक्ष सांसद प्रभु शाहले गैर आवासीय नेपालीलाई नागरिकता दिइनु राष्ट्रघात भएको दावी गरेका छन्। सांसद शाहको यो दावी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 52% तालीमा र 48% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सांसद शाहको यो दावी सही छ भन्नेमा बढी मत परेको छ। तालीमा झिनो मतान्तर यहाँनिर देखिएको छ। तालीमा बढी मत दर्शकहरूले व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। कोशीपछि काङ्ग्रेसमा पनि माओवादीलाई पन्छाएर काङ्ग्रेसी सांसदले आफ्नै नेतृत्वमा सरकार गठनको प्रयास गरेको खुलासा महामन्त्री गगन थापाले गरेका छन्। माओवादी पन्छाउने काङ्ग्रेसको यो प्रयासलाई धोकाको राजनीति भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। दर्शकहरू, अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली नागरिकता त्यागेर विदेशी पासपोर्ट बोकेर संसार घुम्ने नेपालीहरूले थर्काए भनेर नेकपा एसकी सचिव रामकुमारी झाँक्री निकै क्रुद्ध भइन्। नेपाली नागरिकता त्यागेर विदेशी भइसकेपछि फेरि पनि नेपाली नेतालाई किन गाली गर्नुहुन्छ, यो प्रश्न थियो नेत्री झाँक्रीको। यस्तो प्रश्न गर्नु अघि एनआरए को सम्मेलनमा सहभागी हुन आएकाहरूले भनेका थिए, हामी अब नेपाली नागरिक भए पनि हामीले भोट हाल्न पाउनुपर्छ, तर भोट हाल्ने अधिकार बिनाको नागरिकता दिलाइयो, यो हामीमाथिको ठुलो धोका हो। सहभागीहरूले गैर आवासीय नागरिकता लिने आफ्ना नेताहरूलाई फाँसीमा लट्काइने भनेर धम्की पनि दिए, तर यस्तो धम्की दिनेले पछि माफी चाहिँ मागेका छन्। हिजोको घटना के थियो, नेत्री झाँक्री आखिर किन आवेशमा आएकी थिइन् त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
राजनीतिक अधिकार सहितको नागरिकता नपाएको भन्दै गैर आवासीय नेपाली संघका पदाधिकारीहरू आक्रामक रूपमा प्रस्तुत हुने र नेपालका राजनीतिज्ञहरूमाथि नै खनिन थालेपछि बुधबार एउटा समारोह तनावपूर्ण बन्न पुग्यो। यो तनावको वातावरणमा नेकपा एसके सचिव रामकुमारी झाँक्रीको कडा प्रतिकारले अहिले आलोचना कम, चर्चा र प्रशंसा बढी पाएको छ।
तपाईँले संयुक्त राष्ट्रसङ्घको बडापत्र हेर्नुभयो भने पनि मानवाधिकार विश्वव्यापी हुन्छ। साथी हो, कान खोलेर सुन्नुहोस्। त्यहाँ तपाईँलाई रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर होला। मानवाधिकार विश्वव्यापी हुन्छ। सिभिल राइट त्यो देशको टेरिटोरीमा संविधान त प्रदत्त गरिएको हुन्छ। तपाईँहरूलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईँहरूलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनुहोस्।
हालै मात्र सरकारले गैर आवासीय नेपालीहरूलाई नेपाली नागरिकता वितरण गर्ने नीतिलाई कार्यान्वयनमा ल्याएको सन्दर्भमा एनआरएनले बुधबार काठमाडौँमा एक छलफलको सेसन राखेको थियो। छलफलमा झाँक्रीसँगै चित्रलेखा यादव, डाक्टर सूर्य पाठक प्यानलिस्टका रूपमा निम्त्याइएका थिए। सहभागीहरूले राजनैतिक अधिकार बिनाको नागरिकता स्वीकार गर्ने एनआरएनका अध्यक्षलाई फाँसी दिनुपर्ने माग गरेका थिए। नेपाली नागरिकता त्यागेर अरू नै देशहरूका नागरिक भइसकेका उनीहरूले नेपालको राजनीति, नेपालका नेता र आफ्नै संघका अध्यक्ष विरुद्ध गालीकै स्तरमा उत्रिएर कराएका थिए।
नेपाली नागरिकलाई अनागरिक बनाउने यो देशको सरकार हुनसक्छ? यसको आवाज दिनुहोस्। कुलजी के लिएर हिँड्दैछ तपाईँ खोस्टोमा? मान्छेलाई भ्रम नबनाउनुहोस् तपाईँ, बुझ्नुभयो? यसको कुरा पछि गएर तपाईँले चाहिँ आफूले फाँसी भोग्नु पर्ला।
नेपालको नागरिकता समेत त्यागिसकेकाहरूले नेपालको आन्तरिक राजनीति, यहाँका नेता र दिइएको नागरिकता विरुद्ध कटाक्ष गर्न थालेपछि नेत्री झाँक्री अलि बढी नै क्रुद्ध भइन्। जब बोल्ने पालो झाँक्रीको आयो, उनले सुरुवात नरम मिजाजले गरिन्। बोल्दै जाँदा उनको भनाइका प्रति जवाब सहभागीबाट हुन थालेपछि झाँक्री कडा रूपमा प्रस्तुत हुन थालिन्। झाँक्रीको अभिव्यक्ति विरुद्ध कार्यस्थलमै नाराबाजी भएपछि केही बेर तनाव सिर्जना भएको थियो।
तपाईँ प्र्याक्टिसनर वकिल हो भने तपाईँको होइन, मैले जानेको कुरा यति मात्रै हो कि तपाईँ प्र्याक्टिसनर हो भने।
एकछिन बसिदिनुहोस् प्लिज, कृपया शान्त भएर बसिदिनुहोस्। नारायण कँडेलजी, तपाईँलाई म अनुरोध गरेँ, प्लिज शान्त भएर बसिदिनुहोस्। साथीहरू उहाँलाई छोडिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस्, बस्नुहोस् त। नारायणजी प्लिज, नारायणजी बस्नुहोस् त।
बेलायतमा बस्दै आएका डाक्टर नारायण खड्का लगायतले राजनीतिक अधिकार नदिएकोमा रोष प्रकट गरेका थिए। केहीले यस्तो नागरिकता स्वीकार्ने कुल पोखरेल लगायतलाई फाँसीमा झुन्ड्याउनु पर्ने भन्दै सीमा पार गरेर बोलेका थिए। राजनैतिक अधिकार बिनाको नागरिकताले मानवाधिकार हनन भएको तर्क पनि उनीहरूले दिएका थिए।
लास्ट 30 वर्ष गणतन्त्र आयो, प्रजातन्त्र आयो, के भयो देशमा? जस्तो छ त्यस्तै छ। तपाईँहरू के हट्नुहोस्, गैरआवासीलाई बोलाउनुहोस्, देश बनाउनु सुरु हुन्छ कि भने हाम्रो चाहिँ राइट चाहिँ को कुरो चाहिँ तपाईँहरूले राख्नुहोस्, तपाईँको पार्टीमा गएर राख्नुहोस्, होइन भने जनताको काम गर्दैन भने त्यहाँ भएको नि कुनै औचित्य छैन।
छलफलको सेसनमा सहभागीहरूले विगतमा आफूहरूसँग वंशजकी नागरिकता भएका कारण गैर आवासीय नागरिकता पाउँदा त्यसमा राजनैतिक अधिकार हुनुपर्ने जिकिर गरेका थिए। केही प्रश्नकर्ताले नागरिकता पाउने तर राजनैतिक अधिकार नपाउने कतै छ भन्ने प्रश्न गरेका थिए। केहीले राजनैतिक अधिकार बिनाको नागरिकता दिने कुरा राजनीतिक शास्त्रमा कतै पनि नरहेको, आफूले पनि नपढेको भन्दै नेताहरूमाथि खनिएका थिए।
नागरिक र राजनैतिक अधिकार सन्निहित भएको नागरिकतालाई नागरिकता भन्ने व्यवस्था राजनीति शास्त्रको कुन सिद्धान्तमा छ मैले पढेको छैन। म त्यस्तो विश्वविद्यालय छ भने त्यहाँ भर्ना हुन चाहन्छु। यो एउटा चाहिँ यो नागरिकता हामीले दियौँ भनेर झाँक्रीजीले, यादवजीले, पाठकजीले बडा ठुलो कुरा गर्नुभयो।
जवाफमा नेत्री झाँक्रीले आफ्नो देशको नागरिकता त्यागेर अर्को देशको राहदानी नागरिकता बोकेर हिँडेकाहरूलाई कस्तो नागरिकता दिने वा दिँदै नदिने वा के गर्ने भन्ने कुराको निर्णय सम्बन्धित देशले नै गर्ने भन्दै अनुचित प्रश्न उठाएको दावी गरिन्। झाँक्रीले आफ्नो अभिव्यक्तिका क्रममा प्रस्तुत गरेका तर्कहरू बलियो देखिए भने एनआरएनका सहभागीहरू आवश्यकताभन्दा बढी प्रतिक्रियात्मक भएको जस्तो देखिएको थियो।
हामी वंशजको नागरिक हो, वंशजको नागरिकताको निरन्तरको तपाईँले आन्दोलन गर्नुहुन्न, संसदमा तपाईँको आवाज राख्नुहुन्न, तपाईँको त्यो जनताको लागि नेपालीको लागि तपाईँले बोल्नुहुन्न भने यो सरकार नेपालको सरकार छ कि कुनै देशको सरकार छ यहाँ? ल भन्नुहोस्।
बेलायतमा किन 10 वर्षबाट 20 वर्ष भयो आइएलआर बनाउन, त्यहाँ गएर भन्न सक्नुहुन्छ? तपाईँ नेपाल बेलायतमा तपाईँको स्ट्याटस जे हो, आज तपाईँको नेपालमा नेपाली नागरिकता त्यागेपछि त्यही स्ट्याटस हो मित्र। नेपालको कानुन कस्तो हुने तपाईँको अधिकार होइन, हाम्रो अधिकार हो। हो, त्यसकारण नागरिकता त त्यागिसक्नु भएको छ नि तपाईँहरूले, किन थाहा छैन? तपाईँ ब्रिटिस पासपोर्ट बोकेर आउनेले यो भन्न पाउनुहुन्न, नेपाली पासपोर्ट बोक्नुहुन्छ भने हामीसँग चुनाव लड्नु।
नेत्री झाँक्रीले रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर सिटिजनको अधिकार थाहा नभएको हुन सक्ने भन्ने टिप्पणी गरिन्। यस्तो अभिव्यक्तिले कामप्रतिको सम्मान नभएको र नेपालीको अपमान गरेको भनेर पनि झाँक्रीको आलोचना भएको छ। सोल्जरको भन्दा माथि दिमाग नउठेको देखेर म छक्क परे भन्ने टिप्पणीले सैनिक वा सिपाहीहरू बौद्धिक रूपमा कमजोर हुन्छन् भन्नु गलत रहेको भन्दै झाँक्री विरुद्ध रोष प्रकट गरिएको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आचार्यलाई। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्कार यहाँलाई।
हजुर, अब राजनीतिक अधिकार बिनाको नागरिकता तपाईँले लिनुभयो, यस प्रकारको नागरिकताको प्रबन्धले प्रवासी नेपालीहरूमाथि धोका भयो भनेर हिजो ठुलै बवन्डर भयो होइन, यसमा तपाईँ विरुद्ध पनि कडा रूपमा टिप्पणी सुनियो। यो टिप्पणीबारे तपाईँको प्रतिक्रिया के छ सुरुवातमा?
सर्वप्रथम त गैर आवासीय नेपाली नागरिकता हिजो मैले प्राप्त गरेको छु। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपाल सरकार, सम्माननीय राष्ट्रपतिज्यू लगायत सरकारवाला सांसदज्यूहरू दुवै सदनलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
हिजो भएका सानातिना टिप्पणी हाम्रो गैर आवासीय नेपाली सङ्घको 11औं महाधिवेशनमा हाम्रो नागरिकता सेसनमा केही सानातिना कुराहरू उठेका थिए। त्यो उठ्दै गर्दाखेरि अभिव्यक्तिहरूमा केही कमी कमजोरी हामीले पाएका छौँ र यो अभिव्यक्तिलाई अतिरञ्जित नगर्न सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो 20 वर्षको एउटा उपलब्धिको रूपमा गैर आवासीय नेपाली नागरिकता सुरु भएको छ। यसमा जो टिप्पणीकर्ता हुनुहुन्थ्यो, जसले अलिकति म प्रति जुन किसिमको लान्छना लगाउनु भएको थियो, आज बिहान नै उहाँले मसँग आएर माफी पनि माग्नु भएको छ। र बोल्दा बोल्दै मैले के बोलेँ
के भन्नुभयो उहाँले? तपाईँहरूबिच के कुन कस्तो खालको संवाद भयो भन्नुहोस् न, के भन्नुभयो उहाँले?
होइन, उहाँले चाहिँ मैले बोल्दा बोल्दै अलिकति बढी नै बोलेछु, मलाई माफ गर भनेर भनिसक्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि यसलाई धेरै हामीले बढाउनु पर्ने छैन। यद्यपि आज सोसियल मिडियाहरूमा अलि धेरै रामकुमारी झाँक्रीजीको बारेमा र यही बारेमा सोसियल मिडियाहरूले यसलाई अतिरञ्जित गरेको मैले पाएको छु र मैले त्यसपछि आफूले सम्बोधन गरेको थिएँ। यदि मिल्छ भने म त्यो सेसनको चेयर पनि म आफै थिएँ र मैले सम्बोधन गरेका कुराहरूलाई पनि तपाईँहरूले एकचोटि हेरिदिनु भयो भने त्यहाँ स्पष्ट नै हुन्छ।
हजुर,
हामी गैर आवासीय नेपालीहरू नागरिकता प्राप्त गर्दा खुसी छौँ र यद्यपि हाम्रो माग भनेको नागरिकताको निरन्तरता नै हो। हामीले संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता ऐन बन्यो, त्यसपछि नियमावली बन्यो र हामीले प्राप्त गर्यौँ। यसले नेपालमा रहेको सम्पत्तिको सुरक्षादेखि लिएर नेपालमा जोडिने काममा धेरै ठुलो मद्दत गरेको छ र यसले एउटा गैर आवासीय नेपालीहरूमा खुसी पनि छाएको छ। यति भनेर हामीले मागेको कुरा पुरा प्राप्त भएन भनेर हामीले अन्टछन्ट कुरा गर्नु बेकार छ। केही गैर आवासीय नेपाली साथीले राख्नुभएका दुईजना साथीहरूले राख्नुभएको थियो, एकजना वकिल नै हुनुहुन्छ, पिएचडी होल्डर, उहाँले केही लजिकल्ली आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो भने अर्को एकजना साथीले अलिकति दोषारोपण रूपमा प्रस्तुत हुनुभएको थियो। यस्ता कुरालाई त्यति ख्याल नगरिदिनु हुन पनि म समस्त मिडिया जगतलाई हार्दिक
ठिक छ। तपाईँले सामाजिक सञ्जालमा पनि यो विषयलाई अतिरञ्जित हुने काम भयो भनिरहँदा एउटा प्रकारको सन्देश जान्छ भन्ने उद्देश्यले पनि तपाईँलाई हामीले जोडेका हौँ र एउटा कुराकानीको प्रयास पनि गरेका हौँ। खैर, अब यो गोजीमा विदेशी पासपोर्ट बोकेर नेपालमा राजनीतिक अधिकार खोज्नु गलत हो भनेर हिजो नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले कडा रूपमा चाहिँ टिप्पणी पनि गर्नुभयो, उहाँ प्रस्तुत हुनुभयो। उहाँको अभिव्यक्तिमा तपाईँको समर्थन छ?
उहाँको व्यक्तिगत विचार हो।
हजुर
उहाँको पार्टीको रूपमा उहाँ हामीले यहाँ बोलाएका थियौँ। उहाँ लामो समयसम्म गैर आवासीय नेपालीहरूसँग सहकार्य गर्ने, उहाँको पार्टी मार्फत विदेश विभाग हेर्ने पनि नेत्री भएको हुनाले म धेरै उहाँको बारेमा कुनै कुरा टीका टिप्पणी गर्न चाहन्न।
हजुर हजुर
तर जहाँसम्म आफ्नो आफ्नो विचार हुनसक्छ, उहाँको विचार प्रस्तुत गर्नुभयो, यसलाई मैले सकारात्मक अथवा नकारात्मक रूपमा लिनुभन्दा पनि म के भन्न चाहन्छु भने आज संसारमा 75 भन्दा धेरै देशले ड्युल सिटिजनको अङ्गीकार गरिसकेको छ र विकसित मुलुकहरू, म बस्छु बेलायत, अमेरिका जस्ता देशहरूले मल्टी पासपोर्ट सिस्टमलाई स्वीकारेको छ। यदि त्यहाँ घाटा हुन्थ्यो भने त्यस्तो सिस्टम भएको डेभलप कन्ट्रीले यसरी मल्टी पासपोर्ट सिस्टमको अङ्गीकार गर्ने थिएन होला।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो देशमा कुनै किसिमको त्यस्तो घाटा हुँदैन। र दोस्रो कुरो, विदेशी नागरिकलाई नागरिकता दिने कुरा हामीले गरिरहेका छैनौँ। जो नेपालमा जन्म्यौँ, जो नेपालमा हुर्क्यौँ, जो नेपालमा बढ्यौँ र जसले नेपाली नागरिकता लियौँ, त्यसको निरन्तरताको कुरा पनि हामीले गरिरहेका छौँ। यसमा उहाँको प्रस्तुतिसँग म पनि पूर्ण सहमत किन छैन भने अबको ग्लोबलाइजेसनको जमानामा उहाँहरू जस्तो अथवा नेपाल बनाउने नेताहरूले के सोच्नुपर्छ भने वेलकमिङ गर्न सक्नुपर्छ र डायस्पोरालाई welcome गर्नुपर्छ भन्ने रूपमा मैले लिन चाहन्छु।
भनेको रामकुमारी झाँक्रीको जुन टिप्पणी थियो त्यसलाई तपाईँको समर्थन भन्ने नै हो खासमा, हो?
मैले अघि पनि भने पुरा समर्थन भन्दा पनि उहाँले राखेको उहाँको कुरा जुन थियो त्यसमा मेरो पूर्ण समर्थन छैन। किन छैन भने मैले भन्न खोजेको कुरा के भने हामीले गैर आवासीय नेपालीहरूले अहिले जुन प्राप्त गरेको उपलब्धिलाई स्वागत गर्दै हामीले नागरिकताको निरन्तरता भनेर राखिरहेका छौँ भने त्यो कुरामा उहाँले हुन्न भनेर भन्नुभएको छ।
ए छैन।
यो कुरामा मेरो सहमत छैन।
तर उहाँले त हेर्नुहोस् है, सोल्जर मानसिकताबाट माथि नउठेको, रेस्टुरेन्टमा काम गर्दा गर्दै कानुन बिर्सेको भनेर पनि अभिव्यक्ति दिनुभयो।
नत्र भने मैले अघि
यसबारे तपाईँको प्रतिक्रिया के छ?
होइन, त्यो अलिकति उहाँले इमोसनलमा अथवा तलबाट चाहिँ होटिङ गर्दै गर्दाखेरि केही इमोसनलमा आउनु भएको नै हो, त्यो नगरिदिनु भएको भए राम्रो हुन्थ्यो।
हजुर।
तर पनि हामीले त्यसलाई चाहिँ त्यसपछि मैले आफैले सबैलाई कफी गफ गरौँ, यसमा कुनै किसिमको मिसअन्डरस्ट्यान्डिङ भएको छ, त्यसले गर्दाखेरि चाहिँ यसमा धेरै नलम्ब्याउँ भनेर म आफैले त्यो सेसनमा आफ्नो कुरा राखेर क्लोजिङ गरेको थिएँ। हाम्रो एनआरएनको उसमा यो फेसबुक लाइभमा हाम्रो त्यो सेसन क्लोजिङ गर्दाको स्थिति तपाईँहरूले यदि मेरो सबै मेरो आफ्नो क्लोजिङ रिमार्क्स तपाईँले सुन्नुभयो भने त्यहाँ मैले लाग्छ सबै क्लियर पनि गरेको छु र सम्भव हुन्छ भने त्यो सुनिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र अब यो हामीले सामान्य कुरालाई अतिरञ्जित गरेर अगाडि लिएर जानुभन्दा मैले सबैलाई जे भयो हिजो भएको सामान्य कुरा हो त्यसलाई सामान्य रूपमा लिइदिनु भयो भने उपयुक्त हुन्छ भनेर म अनुरोध गर्न चाहन्छु।
तर कुनै दिन तपाईँहरूले चाहिँ भनौँ न एक हिसाबले विदेशी नागरिकता त्यागेर नेपाल फर्किने हुनुभयो भने तपाईँहरूले पनि तुरुन्तै नेपालको नागरिकता पाउनुहुन्छ। रवि लामिछानेले चाहिँ राजनीति गर्ने बाटो पनि तपाईँको खुला नै छ। यति हुँदा पनि यो किसिमको विवाद, यो किसिमको कचिङ्गल निकाल्नुपर्ने कारण चाहिँ के थियो? के कुरामा असन्तुष्ट भयो?
अब कसै कसैका व्यक्तिगत विचार हुन सक्छन्, त्यो व्यक्तिगत विचारसँग सबै पुरै सङ्घको विचार हो भनेर भन्दैनौँ।
हजुर।
हामीले जब सम्माननीय राष्ट्रपतिज्यूले यो नागरिकता प्रमाणीकरण गर्नुभयो, गैर आवासीय नेपाली सङ्घले आधिकारिक रूपमा हर्षोल्लास दीपावली मनाएका छौँ।
हजुर,
त्यो सङ्घको आधिकारिक धारणा एका ठाउँमा छ। हाम्रो के अरे हलमा आउने एक दुईजनाले कसैले कुरा राख्नुभयो भन्दैमा त्यो संस्थाको आधिकारिक धारणा अथवा गैर आवासीय नेपाली धारणा हुँदैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने हामीले यसलाई पूर्ण रूपमा स्वीकारेर स्वागत गरेर नागरिकता ग्रहण गरेर अगाडि बढेका छौँ र हाम्रा आफ्ना कुराहरू राख्दै अगाडि बढ्ने हाम्रो वास्तवमा सङ्घको आधिकारिक धारणा म यहाँलाई जानकारी गराउन चाहन्छु।
ठिक छ। त्यो आधिकारिक धारणा तपाईँले होइन भनेर भनिरहँदा छलफलमा कुरा उठेपछि त्यसलाई त सम्बोधन गर्नुपर्ने दायित्व त तपाईँहरूको पनि होला नि। यसलाई क्लियर पार्ने, एक किसिमको आधिकारिक हो कि होइन भन्ने किसिमको मेसेज दिने दायित्व त तपाईँहरूको पनि हो नि, होइन? सोही कारण पनि तपाईँहरूसँग कुराकानी।
मैले अघि नै भनिसकेँ, मैले त्यति बेलै क्लियर गरिसकेको छु।
हजुर,
त्यो मेरो क्लोजिङ रिमार्क्स एकचोटि हेरिदिनु भयो भने तपाईँलाई स्पष्ट हुनेछ पहिलो कुरो त।
ठिक छ। म तपाईँलाई के चाहिँ सोध्न चाहनुहुन्छ भने मानौ कोही प्रवासी नेपालीले अमेरिकाको नागरिकता लिनुभएको छ, तर उहाँले नेपालमा भोटिङ राइट खोज्नुहुन्छ भने त्यो चाहिँ सही हुन्छ?
दोस्रो कुरो हाम्रो
मेरो अन्तिम प्रश्न हो तपाईँले।
म के भन्न चाहन्छु भने भोटिङ राइट खोज्नु राइट हो, सत्य हुन्छ, तर त्यसको लागि हामीले चाहिँ संविधान चेन्ज गरेर फुल फ्लेजको नागरिकतामा पहल गर्नुपर्छ, तब मात्रै हुनसक्छ।
हजुर। हस्, समय र संवादका लागि धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई शुभकामना पनि छ, यो सफलतापूर्वक तपाईँहरूको सम्पन्न होस् चुनाव। जोडिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सामान्य कुराको रूपमा लिइदिनु हुन म यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, दर्शक महानुभावहरू, हामीले हिजोको दिनमा जुन एउटा बवन्डर भएको थियो छलफलमा, सोही सन्दर्भलाई लिएर के भएको थियो र गैर आवासीय नेपाली सङ्घको आधिकारिक धारणा चाहिँ के हो, यस विषयमा जान्ने बुझ्ने प्रयास गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कोशी प्रदेशमा नेकपा एमालेको 39 मत र आफ्नो गुटको 8 मतको बलमा मुख्यमन्त्रीमा नियुक्त भएका नेपाली कङ्ग्रेसका सांसद केदार कार्की आफ्नो क्याबिनेटमा सन्तुलन मिलाउन सङ्घर्ष गरिरहेका छन्। शेखर कोइराला गुटका सांसद कार्कीले नेकपा माओवादी केन्द्र र नेकपा यसलाई बेवास्ता गर्दै एमालेको समर्थनमा मुख्यमन्त्रीका रूपमा नियुक्ति लिएका थिए। तर अहिले मुख्यमन्त्री कार्की एमालेलाई छाड्न नसक्ने, माओवादी र समाजवादीलाई सरकारमै समेट्ने नै पर्ने किसिमको एउटा दबावमा छन्। केन्द्रको सत्ता गठबन्धन अनुसार नै सरकार चलाउने इच्छा काङ्ग्रेस सभापति र नेकपा माओवादी र समाजवादीका नेताहरूमा छ। तर मुख्यमन्त्री कार्कीले आफ्नो मन्त्री परिषदमा एमालेका राम राणालाई मन्त्री बनाइसकेका छन्। एमालेको मत लिएर प्रधानमन्त्री बनिसकेपछि एमालेका मन्त्रीहरूलाई किक आउट गर्ने प्रचण्ड शैली कोशीमा पुनरावृत्त हुन्छ हुँदैन, यो बढी चासोको विषय छ। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई परेको अहिलेको दबाव के हो त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनिसकेपछि कंग्रेसतिर लहसिए जस्तो सजिलो कोशीका मुख्यमन्त्री केदार कार्कीलाई छैन। किनभने कोशीमा एमालेको समर्थन नहुने हो भने दोहोर्याएर विश्वासको मत दिन कार्कीलाई फलामको चिउरा सरह हुनेछ। कंग्रेसका 28 सांसद मध्ये कार्कीलाई 8 सांसद र एमालेका 39 सांसदले समर्थन गरेपछि उनी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नियुक्ति लगत्तै कार्कीले नेकपा एमालेका राम राणालाई मन्त्री बनाइसकेका छन्। केन्द्रको सत्ता गठबन्धनले माओवादीका लागि कोशीको मुख्यमन्त्री छाड्ने सहमति गरेको थियो। यो सहमतिमा शेखर कोइराला समूहले कोशीमा विद्रोह गरेर एमालेसँग समीकरण गरेको थियो। शेखर समूहको विद्रोहलाई दबाउने हिम्मत कंग्रेस सभापति शेरबहादुर देउवाले नगरेपछि विद्रोही गुट र एमालेको समीकरणमा माओवादी, समाजवादी र कंग्रेस संस्थापन लत्रेको छ। फलस्वरूप 93 सदस्यीय कोशीमा मुख्यमन्त्री कार्कीले 86 सांसदको अभूतपूर्व समर्थन पाएका छन्।
गठबन्धन भन्दा पनि अहिले जसरी मत चाहिँ यहाँ जाहेर भएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वासमा के हो भने सहमतीय सरकारको ढाँचामा विश्वास गर्नुभएको छ। जसले प्रतिपक्ष बस्नुभएको छ उहाँले पनि हामी सही गर्नलाई मात्रै हो है त प्रतिपक्षमा बसेको, हामी तपाईँसँगै छौँ भन्नुभएको छ भने यसलाई अघिल्लो मुख्यमन्त्रीले, मभन्दा अघिल्लो मुख्यमन्त्रीले पनि सहमतीय सरकारको प्रयास गर्नुभएको थियो, म पनि सहमतीय सरकारको प्रयास गर्छु।
कोशीमा कंग्रेसभित्रको विद्रोह लगत्तै डाक्टर शेखर कोइराला, प्रचण्ड र शेरबहादुर देउवाबीच चिरकट्टो सम्झौता भयो। यो सम्झौतापछि एमालेलाई हुत्याएर गठबन्धनमा रहेका दलहरूबाट मात्रै सरकार चलाउन सकिने आशा प्रधानमन्त्री पुष्पकमल दाहालको थियो। तर एमालेका सांसदले समेत मन्त्रीको शपथ दिएपछि प्रधानमन्त्री दाहालले झुक्क्याएको वा चलखेल गरिएको टिप्पणी गरे।
यो गठबन्धनलाई को बारेमा दृढ छौँ, स्पष्ट छौँ, यसलाई कमजोर पार्न दिइने छैन भन्ने कमिटमेन्टमा हस्ताक्षर गर्यौँ। यति भएपछि त अब ढुक्क भयो। एमाले गरेको चाहिँ चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो। हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको एकजना मात्रै मन्त्री बनाउने विश्वासको मत लिनुभन्दा अगाडि अरू मन्त्री नबनाउने भनेको फेरि एमालेको पनि त्यहाँ छिराइहालेछ।
मुख्यमन्त्री कार्कीले गठबन्धनमा रहेका दलहरूबाट मात्रै सरकार चलाउन् भन्ने चाहना केन्द्रको गठबन्धनका नेताहरूले गरेका छन्। तर यो चाहना उनीहरूले मुख्यमन्त्री कार्कीमाथि लाद्न भने सक्दैनन्। कंग्रेस सभापति शेरबहादुर देउवाले शेखर समूहलाई कारबाही गर्न गगन विश्वप्रकाश समूहको साथ पाउने अवस्था छैन। चिरकटो सम्झौतापछि गगन र विश्वप्रकाश समूह शेखरसँग पनि असन्तुष्ट छ। कंग्रेसको यो त्रिपक्षीय द्वन्द्वको लाभ चाहिँ मुख्यमन्त्री कार्कीले पाएका छन्। अहिले उनले समाजवादी र माओवादीका सांसदहरूलाई इग्नोर गरेर एमाले र कंग्रेसका सांसदहरूबाट मात्रै मन्त्रीमण्डल गठन गरे भने पनि खास फरक पर्ने देखिँदैन। तर गठबन्धनको दबाव मुख्यमन्त्री कार्कीले कति झेल्न सक्छन् यसले धेरै कुरा निर्धारण गर्नेछ। गठबन्धन गरेर चुनावमा जाने सानो फुच्चे दलको पछि लाग्ने अभ्यास गलत भयो भनेर नेपाली कंग्रेसका युवा पुस्ताको चरम असन्तुष्टि सभापति देउवासँग छ। ज्योतिषीले भने बमोजिम 7 पटक प्रधानमन्त्री बन्ने यात्रामा निस्केका सभापति देउवा जे जस्तो भए पनि माओवादीको साथ नछाड्ने मुडमा छन्। तर पार्टीमा सभापतिमाथि पनि चरम दबाव छ।
निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र, जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन। यसले तल जरासम्म गुयाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ।
कंग्रेसका सभापति देउवा आन्तरिक दबावका बावजुद पनि माओवादीलाई समर्थन दिइरहेका छन्। कंग्रेसभित्रको द्वन्द्वको असर प्रधानमन्त्री दाहालले पनि अहिले महसुस गरेको जस्तो देखिन्छ। गठबन्धनमा गरेको सहमति कंग्रेसको तर्फबाट पालना हुन छाडेपछि प्रचण्डले कंग्रेस मञ्च हो कि क्लब हो भनेर प्रश्न गरेका थिए।
दर्शकहरू, यस विषयमा कुराकानी गर्छौँ। हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ माओवादी केन्द्रका कोशी प्रदेशका सांसद इन्द्रबहादुर आङ्बोलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद छ।
अब यसअघि पनि हामीले यही विषयमा तपाईँसँग कुराकानी गरेका थियौँ। आज पनि अब थप घटनाक्रमका बारेमा कुराकानी गर्न गइरहेका छौँ। अब कोशीमा जसरी राजनैतिक घटनाक्रम चाहिँ अप्रत्याशित रूपमा चाहिँ विकसित भयो, यसपछि अब केन्द्रको जस्तो गठबन्धनको स्वरूप कोशीमा नरहने पक्का पक्की भयो नि होइन, यही भन्न सक्छौँ?
होइन, हामीले चाहिँ खास गरेर केन्द्रीय गठबन्धनको मर्म र प्रदेशको राजनैतिक स्थायित्वको निम्ति मुख्यमन्त्रीलाई चाहिँ विश्वासको मत दिएका छौँ। एकदमै निशर्त हामीले विश्वासको मत दिएका छौँ।
हजुर
अब यस पछाडि मुख्यमन्त्रीज्यूले चाहिँ के एउटा निष्कर्षमा मुख्यमन्त्रीज्यू पुग्नुपर्छ। उहाँ एमालेकै साथमा चाहिँ अब सरकारको सहयात्रा गर्न चाहनुहुन्छ या चाहिँ गठबन्धनको साथमा भन्ने कुरा एउटा निर्णयमा उहाँ पुग्नुपर्छ। त्यो निर्णयमा पुगिसकेपछि हामी कसरी अगाडि बढ्ने भन्ने त्यस पछाडि हामी ठोस धारणा र सोच हामी बनाउँछौँ।
हजुर, तर काङ्ग्रेसको शेखर कोइराला समूह र एमाले हामीलाई माओवादी पनि चाहिँदैन, समाजवादी पनि चाहिँदैन भनेर उहाँहरू अघि बढिसकेपछि तपाईँहरू चाहिँ हामीलाई पनि भाग चाहियो भनेर रुवावासी किन गर्नुहुन्छ? गरिखाउ भनेर छाडिदिँदा हुँदैन के हो?
यो कुनै रुवाबासीको कुरा होइन, यो कुनै कुरा होइन।
हजुर
हामी त एउटा सिद्धान्तमा हामी अडिनु पर्यो नि। कङ्ग्रेस र माओवादीले भोलिको दिनमा हामी गठबन्धन गर्छौँ गर्दैनौँ र हिजोको गठबन्धन ठिक थियो थिएन त्यसको दुइटैको एउटा समीक्षा गरौँला।
हजुर।
तर चाहिँ हामी 5 वर्षको निम्ति अनुबन्धित भएर आएका छौँ होइन। 5 वर्षसम्म म आफूले पनि माओवादीका सांसदहरूले पनि कङ्ग्रेसको मत लिएर आएका छौँ र अहिले कङ्ग्रेसबाट निर्वाचित मुख्यमन्त्रीजी सहित सबैले पनि माओवादीको मत लिएर आउनुभएको छ। त्यस कारणले गर्दाखेरि कुनै न कुनै रूपमा हामी 5 वर्षको निम्ति अनुबन्धित भएर आएका छौँ।
तर मुख्यमन्त्री हजुर हजुर
भलै अहिले गठबन्धनले जे निर्णय गर्यो चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धनमा बहुमत नजुट्ने स्थिति चाहिँ देखा परिसके पछाडि माओवादीको नेतृत्वमा बहुमत जुटाउनको निम्ति हामीले चाहिँ नेतृत्वमा दाबी गरेका हौँ। भलै चाहिँ अब कङ्ग्रेसभित्रको असन्तुष्टि र कङ्ग्रेसभित्रको विद्रोहलाई कङ्ग्रेसले व्यवस्थापन गर्न नसक्दाखेरि यो परिणाम निस्क्यो।
हजुर
र परिणाम जे आए पनि फेरि पनि गठबन्धनले नै यो अहिलेको चाहिँ स्थितिलाई सम्हालेर लैजाने निष्कर्ष पुगिसकेपछि यहाँ कुनै रुई कराईको कुरा होइन नि।
ठिक छ।
अर्को गठबन्धन सुन्नु सुन्नु सुन्नुहोस् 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 न, अर्को गठबन्धन बनाएर निर्वाचनमा चाहिँ आफ्नो एउटा परिणाम लिएर आइसके पछाडि चाहिँ एउटा केही संविधानमा देखिएका छिद्र र चाहिँ गठबन्धनमा देखिएका केही अन्तर्विरोध विरोधभित्र खेलेर गएर जबरजस्ती सरकारमा घुस्ने जुन एमाले अनैतिक चाहिँ हरकत देखायो होइन, त्यो त हरकतलाई चाहिँ हामीले के भन्यौँ भने अब जे हुनुसम्म उहाँ भइसक्यो, अब उहाँहरू अहिलेसम्म सरकारमा पनि आइसक्नु भएको छ, तर अब उहाँहरू सरकारमा बसिराख्नु नैतिक हुँदैन।
तर मुख्यमन्त्रीज्यूले, माननीयज्यू, मुख्यमन्त्रीज्यूले हजुर हजुर
गठबन्धन एउटा ठाउँमा हिजो निर्वाचनकै बेला बनेको गठबन्धन एउटा ठाउँमा आइसक्यो भनेपछि त उहाँ नैतिक हिसाबले पछि हट्नु पर्यो नि भन्ने हो हाम्रो कुरा।
ठिक छ। तर मुख्यमन्त्रीज्यूले चाहिँ माओवादी र समाजवादीलाई क्याबिनेटमा समावेश गर्नु भएन वा सम्मानजनक हिस्सा दिनु भएन भने तपाईँहरूले चाहिँ दिएको समर्थन फिर्ता गर्नुहुन्छ कि के हुन्छ?
हामीले मुख्यमन्त्रीज्यूलाई हामीलाई सरकारमा लैजानुहोस्, हामीलाई चाहिँ मन्त्री बनाउनुहोस् भनेर हामीले भनेकै छैनौँ। उहाँलाई हामीले यति मात्रै भनेका छौँ कि तपाईँ गठबन्धनको साथमा अगाडि बढ्नुहुन्छ या एमालेको साथमा अगाडि बढ्नुहुन्छ, त्यो कुरा तपाईँ निष्कर्ष निकाल्नुहोस्, त्यस पछाडि हामी के गर्ने भन्ने सोच बनाउला।
हजुर
आज नेपाली कङ्ग्रेस पनि संस्थागत हिसाबले उहाँको पछि लाग्यो होइन नि। त्यस कारणले गर्दा अस्ति सुन्नु सुन्नु मेरो कुरा सुन्न दिनु, मेरो कुरा भन्न दिनु न।
ठिक छ। तर भनिदिनुहोस् न, यदि माओवादी र समाजवादीलाई हजुर प्लिज
त्यस कारणले गर्दा हामीले के भन्यौँ भने हामीले यस पछाडि पनि गठबन्धन प्रदेशमा गठबन्धनको संस्थागत बैठक बसेर मुख्यमन्त्रीलाई बिना शर्त हामीले मत दिने निर्णय गऱ्यौँ। र अहिले हाम्रो गठबन्धनको साझा कुरा के छ भने मुख्यमन्त्रीले चाहिँ गठबन्धनसँग उहाँले हामीसँग गर्नुभएको प्रतिबद्धता र शेखर कोइरालाजीले प्रचण्ड र चाहिँ के अरे शेरबहादुर देउवासँग गएको प्रतिबद्धता अनुसार मुख्यमन्त्री हिँड्नुपर्छ भन्ने हाम्रो सामान्यतया त्यो कुरा छ।
हजुर
त्यो ठाउँ त्यो प्रतिबद्धतामा उहाँहरू आउनु हो भने त्यस कारण सहकार्यको नयाँ ढङ्गबाट हामी सोच बनाउँछौँ, होइन भनेदेखि त होइन आउनु भएन भने विश्वासको मत फिर्ता लिनु नलिनुको अर्थ छैन।
आउनु भएन भने
हामीले विश्वासको मत दिइसक्यौँ, बिना शर्त दिउँ त प्रदेशको स्थायित्व र केन्द्रीय गठबन्धनको मर्मलाई हामीले समाएर उहाँलाई निशर्त हामीले भोट दियौँ त हामी मुख्यमन्त्री हुनको निम्ति या मन्त्री हुनको निम्ति या उहाँसँग निश्चित शर्त पुरा गर्नको निम्ति दिएको होइन, हामीले बिना शर्त उहाँलाई त्यो विश्वासको मत दिएको हो।
हजुर। अब माननीयज्यू, दुई पटक काङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाउन माओवादीले असंवैधानिक कार्य गर्यो पनि, तर पनि पार लागेन। अहिले तपाईँलाई मुख्यमन्त्री बनाउने बेला काङ्ग्रेसले एमालेसँग मिलेर यारीमै गद्दारी गरिदियो। अब यो बेला शेखर समूहलाई कारवाही गर्नु भनेर चाहिँ सभापति शेरबहादुर देउवामाथि माओवादीले दबाब बढाउनु पर्ने होइन र?
होइन, कङ्ग्रेसले आफ्नो आन्तरिक समस्याको व्यवस्थापन कसरी गर्छ त्यो माओवादीले दबाब दिने होइन, त्यो काङ्ग्रेसले आफै व्यवस्थापन गर्ने कुरा हो।
हजुर
मैले यति भने नेपाली कङ्ग्रेसको पक्ष, नेपाली कङ्ग्रेसको मुख्यमन्त्री बनाउनको निम्ति हामीले दुई दुई पटक कोसिस गऱ्यौँ, तर त्यो सफल हुन सकेन र चाहिँ गठबन्धनबाटै यो सरकार बनाउनुपर्छ भन्ने हामी सबैको मान्यता थियो।
हजुर
तर नेपाली कङ्ग्रेसको अर्को तेस्रो उम्मेदवारलाई पनि राप्रपाले सघाउने थिएन र उहाँहरूले विश्वासको मत पाउन हुने नहुने रहेछ भन्ने कुरा त हिजोबाट पनि प्रमाणित भयो कि राप्रपाले उहाँहरूलाई विश्वासको मत दिएन, उहाँ राप्रपा विपक्षमा बस्यो।
हजुर।
त्यसो हुँदाखेरि त हामीसँग त सरकार निर्माण गर्ने, विश्वासको मत प्राप्त गर्ने र प्रदेशलाई स्थायित्वतर्फ लैजाने विश्वासिलो आधार हामीले तयार गरेर नेतृत्वमा दाबी गरेका हौँ र गठबन्धनले निर्णय पनि गर्यो। अब नेपाली कङ्ग्रेसले गरेको संस्थागत निर्णय र गठबन्धनले गरेको निर्णय नेपाली कङ्ग्रेसले किन कार्यान्वयन गर्न सकेन, त्यो नेपाली कङ्ग्रेसको समीक्षाको विषयवस्तु भयो होला। तर यसलाई हामीले मैले भने यी चाहिँ चलखेल यी चाहिँ नै घटनाक्रमहरूको बारेमा हामी चाहिँ कुनै न कुनै रूपबाट जानकार भएकोले यो घटनाक्रमप्रति म कुनै पनि चाहिँ मलाई अप्रत्याशित लागेको छैन। त्यसो हुँदा हामी त्यसलाई अन्यथा पनि लिएका छैनौँ, तर आगामी दिनमा एउटा गम्भीर समीक्षाको विषय त अवश्य बन्छ।
ठिक छ, त्यसो भए अन्तिममा यो बताइदिनुहोस् कि मुख्यमन्त्रीज्यूले एमालेलाई किक आउट गरेर क्रमसँगै बिस्तारै माओवादी समाजवादीसँगै सहकार्य गर्नुहुन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
मुख्यमन्त्रीले किक आउट गर्ने होइन, यो त मैले भने निर्वाचनकै बेलादेखि चाहिँ एउटै सैद्धान्तिक प्रतिबद्धतामा बनेको गठबन्धनको एउटा छिद्रभित्र र एउटा संवैधानिक छिद्रभित्र पसेर जसरी सरकारमा एमाले आएको छ यो अनैतिक हो। त्यस कारणले गर्दाखेरि फेरि पनि गठबन्धन एउटा ठाउँमा आइसक्यौँ है भनेर चाहिँ हामीले विश्वासको मत दिने बेलामा जुन सन्देश दियौँ त्यो सन्देश थाहा पाइसकेपछि नैतिक हिसाबले एमाले आफै सरकारबाट राजीनामा लिएर बाहिरिनु पर्ने हो।
हजुर,
अब मुख्यमन्त्रीज्यूलाई त उहाँले मत दिएर के अरे आफै हस्ताक्षर गरेर मुख्यमन्त्री बनाइसकेको सन्दर्भमा नैतिक हिसाबले मुख्यमन्त्रीले उहाँहरूलाई हटाउन मिल्दैन। तर यदि अलिकति पनि उहाँहरूसँग नैतिकता छ भने
उहाँलाई प्रेसर त छ नि, उहाँलाई दबाब त छ नि, यो क्याबिनेटको सन्तुलन कसरी मिलाउने भन्ने एक प्रकारको प्रेसर त मुख्यमन्त्रीज्यूमा पर्यो नि यति बेला, होइन?
होइन, त्यो त कसरी मिलाउँ, मुख्यमन्त्री भई समग्र नेतृत्वको जिम्मेवारी लिइसकेपछि कसरी चाहिँ यसको व्यवस्थापन गर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा चाहिँ मुख्यमन्त्रीले आफैले सोच्ने हो।
हजुर,
तर मेरो विचारमा चाहिँ मुख्यमन्त्रीलाई त्यो दबाब सिर्जना गर्न, त्यो असहज स्थिति सिर्जना गर्नुभन्दा चाहिँ एउटा राजनीतिक निकास दिनको निम्ति चाहिँ एमाले सरकारबाट बाहिर र प्रतिपक्षमा जानु नै सबैभन्दा उत्तम हुन्छ।
तपाईँहरू ढुक्क हुनुहुन्छ? छोटोमा जवाब दिनुहोस्।
होइन, ढुक्क नढुक्क कुरा मैले अघि भनिसकेँ त हामीले विश्वासको मत निशर्त दिएका हौँ।
हजुर
तर उहाँहरूले चाहिँ खास गरेर शेखरजीले प्रधानमन्त्रीज्यू र शेरबहादुर देउवाजीसँग गएर गठबन्धनलाई एकताबद्ध बनाउने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ र मुख्यमन्त्रीजीले पनि हाम्रो प्रदेशको गठबन्धनका सबै संसदीय दलको नेताहरूको बिचमा आएर जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता पुरा गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद माननीयज्यू।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, कोशी प्रदेशको फलोअपका रूपमा हामीले यो प्रस्तुत गऱ्यौँ, यसबारे थप कुराकानी पनि गऱ्यौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग न्यूज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, झापाकी कमला मुर्मू 3 वर्षदेखि इराकमा बन्धक सरहको अवस्थामा छिन्। मुर्मू भन्ने थरले सन्थाल जातिको प्रतिनिधित्व गर्छ। नेपालमा यो जातिका मानिसहरू 50,000 भन्दा केही बढी छन्। यो अल्पसंख्यक र सामाजिक दृष्टिले पनि पछि परेको जातिमाथिका अन्य विभेद स्वदेशमै छन्। तर विदेश पुग्दा पनि 30 वर्षकी कमला मुर्मुले भने सुख पाइनन्। इटहरीका गोविन्द खड्का र झापाका मदन खरेलले कमलालाई ओमान लैजाने भनेर इराक पुर्याए। इराकमा कमलाले केही समयदेखि नारकीय जीवन बिताइरहेकी छन्। एजेन्टहरूसँग कमलालाई बोलाउन गरिएको आग्रहले केही काम गरेको छैन। गोविन्द र मदन नामका दुई दलाल पनि अहिले सम्पर्कविहीन छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
दलालको फन्दामा पर्दा झापाकी 30 वर्षीय कमला मुर्मू 3 वर्षदेखि इराकमा नारकीय जीवन व्यतीत गर्न बाध्य छिन्। 10 भदौ 2077मा वैदेशिक रोजगारीका क्रममा ओमान लैजाने भन्दै झापा अर्जुनधारा नगरपालिका 6 की कमलालाई इटहरीका गोविन्द खड्का र अर्जुनधाराका मदन खरेलले झुक्क्याएर इराक पुर्याएपछि त्यहाँ उनको जीवन सकसपूर्ण बनेको हो। अहिले कमला इराकमा बन्धक बनेपछि उनीसँगै नेपालमा निर्भर रहेकी बुढी आमा र सानी छोरी समस्यामा परेका छन्। इराकमा अज्ञात गिरोहको बन्धक बनेको जनाउँदै उनकी आमाले उद्धारको लागि अपिल गरेकी छिन्।
म छोरी पाल्छु, बढाउँछु, काम गर्छु भनेर गएको। दलालले यति नै गर्यो, अब के गर्नु भयो? नहुनु जस्तो साह्रो पनि केही होइन।
परिवारसँग दोहोरो सम्पर्क हुन नसकेका कारण कमलालाई इराकको कुन सहरमा बन्धक बनाइएको हो भन्ने बारेमा प्रश्न हुन सकेको छैन। कमलाकी 8 वर्षकी छोरी काजल मुर्मुको लालन पालन हजुरआमा लखीले नै गरिरहेकी छिन्। काजल स्थानीय ग्लोबल भिजन स्कुलमा कक्षा 5 मा अध्ययनरत छिन्। भारतको गुजरातमा रहेका पतिले छाडेपछि कमला जीविकाका लागि वैदेशिक रोजगारीमा जान बाध्य भएकी थिइन्। इटहरी बाँसबारीका गोविन्द कटेल र बिर्तामोडका मदन खरेलले ओमानमा राम्रो रोजगारीमा लगाइदिने भन्दै कमलालाई इराक पुर्याएको परिवारको दावी छ। इराकमा बन्धक बनाउने गिरोहले कमलासहित दर्जनौं महिलालाई घरेलु श्रममा लगाउने र त्यसबाट आर्जित नगद खोज्ने गरेको कमलाले भोइस म्यासेज मार्फत बताएकी छिन्। कमलाले भोइस म्यासेजमा मरुन्जेल काममा लगाउने गरेको, पारिश्रमिक पनि नदिएको, कुटपिट पनि गर्ने गरेको पीडा सुनाएकी छिन्।
मलाई अब 2 वर्ष पुग्यो, मलाई पुरा भनेर मलाई घर पठाइदिए नेपाल। मलाई पनि कति टेन्सन छ आन्टी, बस्नु मन लागेको छैन यहाँनिर, विरक्त लाग्यो। काममा जान आँटेको के अरे मिडियाहरू आयो भने भन्दिनँ अब के अरे 3 वर्ष भइसक्यो, खाना पनि दिँदैन, टेन्सन छ। इराकमा वहाँनिर अस्ति 4-5 महिना गरेको पैसा पनि दिएको छैन। म यतिकै यहाँ अफिसमा छु।
कमलाले अन्य मान्छे सुतेको मौका छोपेर घरको चार तलामाथि लुकेर यो सन्देश परिवारसम्म पुर्याएकी थिइन्। गत वर्ष कमलाको परिवारले नै एजेन्टलाई इलाका प्रहरी कार्यालय बेर्तामोडमा ल्याएर छलफल चलाएको थियो। त्यसबेला इटहरीका गोविन्द कटेलले स्वदेश फर्काउने प्रतिबद्धता जनाएका थिए, तर त्यसयता कटेल र खरेल दुवै एजेन्ट सम्पर्कमा आएका छैनन्। यता गरिब र आदिवासी समुदायको व्यक्ति भएकाले कसैले आफ्नो कुरा नसुनेको परिवारले गुनासो गर्दै आएको छ।
हामीलाई यहाँबाट उद्धार गर्नु आन्टी भन्ने केटी रुन्छे राति 11 बजी 12 बजी, मलाई पनि निन्द्रा लाग्दैन। आमा पनि रोएर बिचरा डिप्रेसनको शिकार हुनुभयो, निन्द्रा लाग्दैन भनेर अहिले दबाई खानुहुँदैछ।
उहाँको पनि खान बस्नको टुङ्गो छैन, सेलरी आउँदैन, राम्ररी खान बस्न दिँदैन। अनि यहाँ उताको उताकै समस्या छ, यता फेरि आमाको छोरीको यताको उस्तै समस्या छ।
पीडित परिवारका तर्फबाट इलाका प्रहरी कार्यालय, वडा कार्यालय, नगरपालिका र माइती नेपाल लगायतका संस्थामा घटनाको जानकारी गराइसकेको धेरै समय बितिसकेको छ, तर कुनै पनि निकायले उद्धारका लागि चासो नदेखाएको परिवारको गुनासो छ।
दर्शकहरू, विदेशी भूमिमा कमला नारकीय जीवन बिताउन बाध्य छन्। यता उनकै कमाईमा आश्रित रहेको उनकी आमा र सानी एउटी छोरी उनीहरूको बिचल्ली भएको छ। कमाईको आर्थिक स्रोत को बाटो नै रोकिएको अवस्था छ र हारगुहारका लागि उनीहरूले यति बेला उद्धारका लागि हारगुहार गरिरहेको अवस्था छ। तर कसैले पनि उनीहरूको कुरा सुनेको छैन। सम्बन्धित निकाय धाउनुपर्ने निकाय उनीहरू धाइसकेका छन्, तर पनि कसैले कमलाको उद्धारका लागि पहल गरिदिएको छैन। इटहरीका गोविन्द खड्का र झापाका मदन खरेलले यी दुई दलालले ती चेलीलाई इराक पुर्याएका थिए। खास गरी ओमान लैजाने भनेर इराक पुर्याए, तर त्यहाँ नारकीय जीवन बिताउन बाध्य बनाएका छन्। यी दुई एजेन्टलाई हामीले सम्पर्क गरेका थियौँ, तर सम्पर्क विहीन छन्। अहिले कहाँ छन् यसबारे केही अत्तोपत्तो पनि छैन। यद्यपि यसअघि प्रशासनमा गएर उनीहरूले प्रशासनमा भएको छलफलमा कमलालाई उद्धार गर्ने भनेर आश्वासन दिएका थिए, तर त्यस यता भने उनीहरू फरार रहेका छन्। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ र यस विषयलाई बढीभन्दा बढी सेयर गरिदिनु होला तपाईँहरूले पनि, ताकि यी दुई दलालसम्म त्यो पुगोस् र सम्बन्धित निकायसम्म पनि यो रिपोर्ट पुगोस्। हामी हाम्रो तर्फबाट प्रयास पक्कै पनि गर्नेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, भाइबर सम्पर्कमा हुनुहुन्छ, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार।
मैले जानकारी प्राप्त गरे अनुसार तपाईँले आफ्नो नाम बताउन चाहनुहुन्न। तपाईँ के समस्यामा पर्नुभयो, कहाँबाट जोडिनु भयो, यसबारे बताउनुहोस् त।
हजुर, म चाहिँ सर अहिले परदेशको ठाउँमा छु होइन। अब मलाई चाहिँ धेरै धेरै तनाव टेन्सन अब दिइराख्नु भएको छ। पहिले अब सुरुमा एउटा अब दाइ बहिनी भनेर बोलौँ भन्नुभयो होइन। अनि अब फोनमा बोल्दा बोल्दै अब दाइ बहिनी भनेर यही सामाजिक सञ्जालबाट फेसबुकबाटै भेट भएको थियो उहाँसँग। अनि अब बोलौँ भनेर भन्नुभयो। एउटा बहिनीलाई गर्ने सम्मान तिमीलाई गर्छु, अब मलाई दाइ बनाऊ, मेरो बहिनीहरू दिदीबहिनी कोही पनि छैन भन्नुभयो। अनि अब ठिक छ नि त, म दाइ बनाउँछु भनेर अब आफ्नो बहिनी सम्झेर बोल्नुहुन्छ भने म दाइ बनाएर बोल्छु भनेर भन्दा अब दाइ बहिनी भएर बोल्दा बोल्दै अब अनि उहाँले अब भेट्न खोज्नुभयो मलाई। अनि भेट्न खोज्दाखेरि हामी चाहिँ यहाँ 7-8 जना साथीहरू बस्छौँ, म एक्लै पनि भेट्न गएँ होइन। अनि अब सबैजना साथीहरूसँग भेट्न जाँदाखेरि अब उहाँले फोटो खिच्नुभयो। अब हामी सबैजनाको फोटोसोटो सबै खिच्नुभयो। अनि फोटो खिचेर अब दाजुबहिनी भएर फोटो खिच्दा के हुन्छ र, फोटो खिचौँ भन्नुभयो। अब मेरो सबै फ्यामिली छ, मेरो बुढा छोरा भएको मान्छे, म यसरी फोटो खिच्दिनँ भन्दाखेरि उहाँले फोटो खिचौँ फोटो खिचौँ भन्नुभयो।
हजुर
अनि भरे फोटो खिचिसकेपछि अनि अब दाइ बहिनी बहिनी भनेर बोल्दा बोल्दै फोटो खिचिसकेको 1-2 हप्तापछि उहाँले तिमी मेरो गर्लफ्रेन्ड बनिन्छौ बनिँदैनौ भन्नुभयो। अनि म गर्लफ्रेन्ड बन्नु सक्दिनँ, म यस्तो मेरो छोरा बुढा भएको मान्छे, म यस्तो गर्लफ्रेन्ड बन्न सक्दिनँ भनेर भन्दाखेरि उहाँले धेरै मलाई तनाव टेन्सन दिनुभयो। अनि मैले उहाँलाई मलाई 24 घन्टामा 24 घन्टै तैँले टाइम दिनुपर्छ, मेरो गर्लफ्रेन्ड बनिनुपर्छ भनेर दुनियाँथरी भनेर मलाई रोएको स्टिकर पठाएर, भोइस पठाएर, मेसेज गरेर ड्युटीको टाइममा पनि उति नै तनाव टेन्सन दिनुभयो उहाँले। अनि त्यति भने उहाँले त्यो भनेपछि मैले यस्तो टाइम दिनु सक्दैन भनेर भन्दाखेरि मेरो र तेरो फोटो छ, तेरो र मेरो फोटो बुढालाई पठाइदिन्छु, तेरो बुढा पनि मसँग फेसबुकमा एड छ, तेरो बुढालाई पठाइदिन्छु, तेरो बहिनी भाइलाई, तेरो फ्यामिलीलाई पठाइदिन्छु भनेर उहाँले भन्नुभयो। अनि अब यसरी नपठाउनु, अब फोटै मात्रै हो।
हजुर,
अनि त्यहाँबाट अब यस्तै सिम्पल तरिकाले भिडियो कलमा बोलेको थियो, त्यो भिडियो पनि सबै गरेर राख्नुभएको रहेछ भिडियो कलमा उहाँसँग बोलेको।
कसले गरेको भन्नुहोस् त, यो कसले गरेको, ती मान्छे कहाँ छन्, उहाँको परिचय दिनुहोस् त सबै।
उहाँको घर चाहिँ धनगढी भन्नुभएको छ। अब अनि अब फेसबुकतिर चाहिँ नाम अब भुवन सिंह विष्ट छ उहाँको।
हजुर हजुर।
अनि अब भुवन सिंह विष्ट छ फेसबुकमा। अब त्यो फेसबुक आइडी पनि 20वटा फेसबुक आइडी छ। तेरो फोटो भिडियो एउटाबाट डिलिट गरेर के गर्नु, मैले यसरी सेन्ड गरेर यो आइडीमा राखेर तँलाई स्क्रिन सेयर गरेर भिडियो डिलिट गरे जस्तो गरेर देखाएको मात्रै हो, मसँग अझै यस्तो यस्तो प्रुफ छ भनेर अझै पनि तनाव टेन्सन दिनुभयो। अनि ल ठिक छ भनेर मैले अब भन्दाखेरि मैले अब सबै कुरा मलाई विश्वास नलागिसकेर उसको गर्लफ्रेन्ड बनिनु नसक्दाखेरि उहाँले पनि अनि तेरो कम्पनी अगाडि आउँछु, तँलाई कम्पनी अगाडि बोलाएर सिधै तँलाई काटिदिन्छु भनेर उहाँले त्यहाँसम्म भन्नुभयो। त्यति भन्दा पनि मैले मेरो घर फ्यामिलीलाई कसैलाई
कुन देशमा छ त्यो मान्छे? कुन देशमा छ?
यो मान्छे रोमानियामा
रोमानियामै हो। हजुर।
हजुर। अनि त्यहाँबाट
अनि भनेको तपाईँलाई चाहिँ उहाँले तपाईँको इच्छा बेगर पनि टर्चर गर्ने, मेसेज गर्ने, विभिन्न किसिमको।
हजुर, अनि त्यहाँबाट सबै कुरामा टर्चर टेन्सन भइसकेपछि मलाई 24 घन्टामा 24 घन्टै दियो, टाइम they भनेर भन्दाखेरि मलाई मेरो छोरासँग मेरो बुढासँग धरी मलाई बोल्ने टाइम दिए, मलाई दिएन। अनि त्यहाँबाट म ड्युटीमा हुँदा पनि कोसँग बोल्छे कोसँग कलमा बोल्छे भनेर रात दिन कल गरेको गरेँ ड्युटीमा। म पनि परदेशको ठाउँमा छु, आफ्नो फ्यामिलीको जिम्मेवारी बोकेर एउटा केही न केही गर्छु भनेर परदेशको ठाउँमा आएको हो। छोरी मान्छे जस्तै भए पनि अब हुन्छ नि हरेक पीडा चिन्ता, अब त्यो हुँदाहुँदै पनि त्यसले काट्छु मार्छु भन्दा भन्दै पनि मैले सहेर बसेको थिएँ।
हजुर।
अनि यहाँ कम्पनी अगाडि नै आएर सिधै तेरो बोससँग कुरा गर्छु र तँलाई काट्छु भनेर भन्दा मैले लास्ट स्टेजमा गएर मैले मेरो बहिनीलाई भन्ने बाध्य भएँ। अनि बहिनीलाई भन्दाखेरि बहिनीलाई पनि कल गरेर तँलाई एक हप्तामा नेपाल पुर्याउँछु, मलाई तैँले के सोचेको त, म धनगढीको डन हो भनेर उहाँले भनेर मेरो बहिनीलाई मेरो भाइलाई पनि उति नै तनाव टेन्सन दिनुभयो। र मेरो कारणले
अनि तपाईँले यस विषयमा प्रहरी प्रशासनलाई कम्प्लेन गर्नु भएन त?
मैले केही गरेको छैन। अनि बहिनीसँग सल्लाह गरेर अनि हजुरहरूसँग यहाँ कुरा गर्न आइपुगेको हो। मैले अरू मलाई केही पनि थाहा छैन, मलाई सोझो देखेर यतिसम्म हिँड्यो।
आफ्नो घर परिवारमा तपाईँले यो कुरा सेयर गर्नुभयो, आफ्नो बहिनी बाहेक अरू परिवारका सदस्यलाई भन्नुभएको छ कि छैन यसरी मलाई टर्चर गरिएको छ बिना कारण, होइन भन्नुभएको छ?
छैन छैन छैन, मेरो बहिनीलाई भन्दा अरूलाई थाहा छैन। अब अनि यहाँको साथीहरू जुन हामी यहाँ 7-8 जना साथीहरू बस्छौँ, यहाँ साथीहरूलाई सबैलाई थाहा छ।
हजुर।
र मेरो निम्ति साथीहरूले मलाई म कस्तो मर्ने अवस्थामा बनायो, त्यसले मलाई सिधै यहाँ आएर काट्छु भन्दाखेरि त्यसले काट्नुभन्दा त म आफै बरु मर्छु भनेर साथीहरूसँग यहाँ कुरा पनि गरेँ। साथीहरूसँग कति रोएँ पनि, मलाई यस्तो यस्तो भन्छ यस्तो गर्छ म के गरौँ भनेर साथीहरूसँग भन्दा साथीहरूलाई पनि तिमीहरू पनि आफ्नो सेभ आफै बस, उसको बारेमा यसरी नबोल, तिमीहरूको पनि भोलिको दिनमा के हुन्छ थाहा छैन, तिमीहरू पनि जे हुन सक्छौ, तिमीहरू आफ्नो सेभ आफै गर भनेर साथीहरूलाई पनि मेरो उसले साथीहरूलाई पनि उति नै तनाव दियो। र साथीहरूले पनि अझै पनि भन्छ, अझै पनि यो मान्छेलाई छोड्नु हुँदैन भनेर भनिरहेको छ साथीहरूले पनि। तर मेरो बहिनीलाई पनि
अब तपाईँलाई यो किसिमको टर्चर, यो किसिमको तपाईँमाथि दबाब ती व्यक्तिले दिइरहँदा तपाईँ एउटा विदेशी भूमिमा हुनुहुन्छ होइन, काम गर्न कतिको गाह्रो अप्ठ्यारो भइरहेछ, तपाईँको मेन्टली प्रेसर कतिको परिरहेछ, यसबारे छोटोमा बताइदिनुहोस्।
हजुर। मेरो मेन्टली प्रेसर भनेको म 2 हप्तामा कति 6-7 केजी जति नै घटिसकेँ। मैले खाएको पनि छैन, म रात दिन सुतेको पनि छैन। ड्युटी टाइममा ड्युटी गर्नु पर्यो। अब यहाँ सुतेर अब काम छैन सर, अब सुत्न आएको होइन भन्छ साथीहरू। अब सबै साथीहरू ड्युटी जान्छ, त्यही भएर अब मैले खाएको पनि छैन, सुतेको पनि छैन। अब मेरो छोरा छ, बुढा छ, मलाई उहाँसँग बोल्ने मलाई टाइम पनि दिएन। त्यही भएर मैले फेसबुकमा ब्लग गर्दाखेरि तँलाई कि मार्छु, तँलाई ती कम्पनी अगाडि आएर मार्छु भन्यो। अनि हतार हतार मैले डरले मैले ब्लक अन गरेर बस्दाखेरि अनि ब्लक अन गरेर बस्दाखेरि उहाँले फोन गरेको गरे। मैले ड्युटी टाइममा अब अगाडि सुपरभाइजरहरू हुन्छ, बोसहरू हुन्छ, उहाँको अगाडि पनि फोन उठा, किन उठाउँदिनस्, म डन हो, तँलाई कसैले के गर्नु सक्दैन, मेरो फोन जतिखेर आए पनि तैँले उठाउनुपर्छ भनेर त्यस्तो तनाव दिएपछि अनि भरे मैले एक सातासम्म सर मैले मेरो मोबाइल फ्लाइट मोडमा राखेर मेरो छोरासँग मेरो परिवारसँग मैले कन्ट्याक्टविहीन भएर मैले बसेँ। अनि बस्दाखेरि मेरो बहिनीले अनि सबै यहाँ साथीहरूलाई खोजी गरेर के भयो कसो भयो भनेर अनि बहिनीले बुझ्दाखेरि अनि अब यस्तो फ्लाइट मोडमा राखेर बस्ने बाध्य भएर मैले बसेको थिएँ। अब ब्लक गर्दाखेरि तँलाई आएर मार्छु भन्यो, अनि फ्लाइट मोडमा बसेको छु सर म।
हस्, ठिक छ, तपाईँ केही पनि नमान्नुहोला, हामी पक्कै पनि यसको समाधान निकाल्ने प्रयास ती व्यक्तिको थप डिटेल्स हामीलाई पठाइदिनु होला, हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ र ती व्यक्तिलाई पनि हामी सम्पर्क गर्नेछौँ।
हजुर।
र यही मार्फत पनि आह्वान गर्न चाहन्छौँ कि जो भुवन नाम गरेका व्यक्ति छन्, यी व्यक्तिलाई हामी भन्न चाहन्छौँ यसरी बिना कारण एक विदेशी भूमिमा आफ्नो परिवारको जिम्मेवारी बोकेर कमाउन भनेर गएको चेलीलाई तपाईँले यो किसिमको दुःख दिइरहनु भएको छ भने सावधान। हामी यो भन्न चाहन्छौँ तपाईँका विषयमा थप रिपोर्टिङ गर्न नपरोस् र तपाईँले तत्काल यो काम बन्द गर्नुहोस्। हामी यो चाहन्छौँ कि बिना कुनै कारण कुनै पनि चेलीलाई विदेशी भूमिमा दुःख गर्न आफ्नो परिवारको जिम्मेवारी बोकेर त्यहाँ दुःख कष्ट भोगिरहेको महिलामाथि तपाईँले यो किसिमको अन्याय गर्न पाउनुहुन्न। हामी यो भन्न चाहन्छौँ र यस विषयलाई फलोअप गर्नेछौँ र यी चेलीले हामीसम्म पुर्याएको आफ्नो समस्याको समाधान खोज्ने प्रयास पक्कै पनि गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सरकार जनताप्रति उत्तरदायी नहुँदा हरेक वर्ष चाडपर्वको मुखैमा ग्यास, चिनी, नुन लगायत अन्य खाद्यान्नको अभाव जनताले झेल्दै आएका छन्। अहिले देशभर चिनीको हाहाकार भएको छ। खाद्य व्यवस्था तथा व्यापार र साल्ट ट्रेडिङ कर्पोरेसनका गोदाम नरितिन्जेलसम्म सरकारले चिनी आयात गर्ने अनुमति नदिएपछि अहिले चिनीको हाहाकार भएको बताइएको छ। सरकारले बजार मूल्यमा हस्तक्षेप गर्न र एकाधिकार नियन्त्रण गर्न भन्दै यी दुई कम्पनीबाट चिनी लगायतको खाद्यान्न बिक्री गर्दै आइरहेको थियो। तर अहिले बजारमा निजी व्यापारीहरूले अभाव सृजना तथा मूल्य वृद्धि गर्दा सरकारले हस्तक्षेप गर्न सकेको छैन। देशभित्रका उद्योगहरूले चिनी अभाव हुने विषयमा गत जेठ महिनामा नै सरकारलाई जानकारी गराएको भए पनि सरकारले तत्कालीन समयमा स्वीकृति नदिएका कारण चिनीमा समस्या आएको बताइएको छ। र उद्योगीहरूका अनुसार यदि सरकारले समयमा नै स्वीकृति दिएको भए समयमा चिनी आयात हुँदा अभाव झेल्न पर्ने अवस्था आउने थिएन। तर सरकारकै निकम्मापनका कारण देशमा चिनी पनि यतिसम्म हाहाकार भएको छ कि धादिङदेखि मानिसहरू 2 किलो चिनी किन्नका लागि काठमाडौँ आएका छन्। नेपालीले ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निभाउन नसकेको उनीहरूको भनाइ छ। मुख्य चाडपर्वको समयमा 2 केजी चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता सरकारकै लापरवाहीका कारण भएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। देशमा चिनीको समेत अभाव झेल्नु परेपछि चुडिएको जनताको आक्रोश र साल्ट ट्रेडिङ कर्पोरेसनका विभागीय निर्देशकको जवाफसहितको यो छोटो सामग्री हेर्नुहोस्।
धुनीबेसी नगरपालिका 2 नम्बर उहीँ हो, उहीँबाट आएको। चिनी लिन 2 किलो चिनी लिन यहाँ आउनु पर्यो। यो भोट दिएको पराक्रम भोग्न आएको।
जहाँ पनि चिनी छैन भन्छन्, यसो यहाँ सकिन्छ कि भनेर आएको। यो लाइन देखेर म त्यत्तिकै हरेस खाएँ है। मलाई यो लाइन बसेर मलाई खानु जस्तो उचित लागेन भाइ। यो सरकारले राम्रो काम गरेको छैन। यो चाडबाड आउनुभन्दा अगाडि नै यस्तो गरिदिया भए यी सबै जनताले राहत पाउँथे, सुविधा पाउँथे। हेर्नु, यस्ता लक्क जवान लक्क जवान मान्छे 1 किलो चिनी र 2 प्रकार नुनमा लाइन बस्दा मलाई यो देशमा धिक्कार लाग्यो क्या, मलाई सरम लाग्यो।
सरकारको कमजोरी हो नि होइन। चाडबाड आउँदैछ, चाडबाडको नजिक अब कति चाहिन्छ के चाहिन्छ त्यो त सरकारलाई थाहा हुनुपर्ने हो नि होइन।
हामीले त्यसलाई प्रोसेसमा चाहिँ बढाइसकेका छौँ होइन, र त्यो प्रोसेसमा बढाए तापनि यति चाँडै नजिकमा चाडबाड आइसकेको बेला भएको कारणले नजिकबाट आउने ठाउँ भनेको हिन्दुस्तान हो, इन्डिया। तर इन्डिया सरकारले चाहिँ चिनी एक्सपोर्टमा बन्देज लगाएको छ, त्यस कारणले अलिकति टेक्निकली अप्ठ्यारो भएको छ।
दर्शकहरू, यो जनताको प्रतिनिधि आवाज हो, प्रतिनिधि आक्रोश हो। देशैभरका जनताहरू अहिले यसै गरी पिल्सिएका छन्। जब एउटा चिनीको अभावमा जनताहरू बस्नु परेको छ र चिनीका लागि पनि सङ्घर्ष गरिरहनु परिरहेको छ। चाडपर्वमा जनताले 2 किलो चिनी पाउन समेत विभिन्न समस्या झेल्नुपर्ने बाध्यता सरकारको लाचारीपनको कारण भएको हो भन्ने बुझाइ आम जनताको छ। र हरेक वर्ष चाडपर्वमा नागरिकहरूले मूल्य वृद्धि र सामान अभाव झेल्नुपर्ने समस्या समाधानको विषयमा सरकारले कहिले पनि चासो देखाएको पाइँदैन र यसपटक पनि त्यही नियति दोहोरिएको अवस्था छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि आपद विपदमा पर्नुभएको छ र आफ्नो समाजमा वरपर देखिएका विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोस्, आफ्ना समस्याहरू टिपाउनुहोस्, त्यसको समाधान खोज्ने र कुनै पनि विषयको उत्खनन गर्ने कोसिस हाम्रो टिमले गर्नेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको यो श्रृङ्खलाबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।